Hello everyone and welcome back to Young Crafts Academy. So in this video we are going to explore our balloon pop game. So let's get started. Let me share my screen first. ल, सो लास्ट टाइम हामीले के के गरेका थियौँ भनेर एउटा सानो रिक्याप गरौँ है। ल, सबैभन्दा पहिला हामीले एउटा ब्याकड्रप सिलेक्ट गरेका थियौँ। हामीले चारवटा ब्याकड्रप एउटा हामीले ब्याकड्रप हाल्यौँ। त्यसपछि चाहिँ हामीले भेरिएबल क्रिएट गरेका थियौँ। के के भन्दाखेरि हामीले score variable, lives, game running अनि ब्यालुन स्पिडको भेरिएबल क्रिएट गरेका थिएँ। त्यसपछि चाहिँ हामीले तिनवटा स्प्राइट लिएको थिएँ। जस्तै एउटा ब्यालुन भयो हाम्रो, हामीले चाहिने भनेको अर्को स्टार भयो, अनि हामीले एउटा गेम ओभरको स्प्राइट बनाएँ होइन। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले ब्यालुनको कोड स्टार्ट गर्नु। ब्यालुनको कोड स्टार्ट गर्नुभन्दा अगाडि हामीले ब्याकड्रपको सुरुमा कोडहरू हाल्नुपर्ने हुन्छ। सो अब हामी चाहिँ ब्यालुनको कोडहरू स्टार्ट गर्न गइरहेको छौँ। So let's get started. So सबैभन्दा पहिला हाम्रो इनिसियलै हाम्रो when green flag click, job green flag click हुन्छ त्यसपछि चाहिँ हामीले ब्याकड्रप स्विच गरौँ। हाम्रो ब्याकड्रप स्काई नै हुन जान्छ किनकि हामीसँग एउटै ब्याकड्रप छ। सो हामीले एउटै ब्याकड्रप लिन्छौँ स्काई भनेर। अब यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले स्कोरहरू सेट गर्नु पर्यो, कतिदेखि कति छ स्कोर। हाम्रो इनिसियल 0 देखि हुन्छ, यसकै डुप्लिकेट गरिदिने। अनि लाइफ, हामी लाइफ दिने, लाइफ कतिवटा दिने भन्दाखेरि तिनवटा हामी दिने, 3 चान्स दिने के, 3 चान्स पनि भएन भने गेम ओभर भनेर आउनु पर्यो। सो सेट लाइफ टु 3। र हामीले यो ब्यालुन स्पिड हजुरले हेर्नु भएको होला नि त, हो यो ब्यालुनको कति स्पिड हाल्ने भनेर यो ब्यालुन स्पिडले डिसाइड गर्ने। हामीले कति गर्ने, 4 गरिदिने। ल ए एकैछिन ल, के खोल्यो, 4 गरिदिएँ, यसलाई मैले 3 भयो 4, ल 4 गरिदिएँ। ब्यालुनको स्पिड हाम्रो कतिको ब्यालुनको स्पिड उड्ने भनेर। यसपछि चाहिँ हाम्रो गेम रनिङ, ल गेम रनिङ यसलाई नै डुप्लिकेट गरेर मैले ठ्याक्कै यसलाई के गरेँ, गेम रनिङ कति गेमिङ र गेम रनिङको हाम्रो ठ्याक्कै 1 हालिदिएँ। ल 1 सेकेन्डसम्म जाओस् भनेर। त्यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि when green flag click switch backdrop, backdrop switch हुन्छ। हामीसँग एउटै ब्याकड्रप छ, सो स्काई मात्र हुन्छ हाम्रो। जस्तै स्कोरहरू हालेँ, score 0, life 3, balloon speed 4 अनि गेम रनिङ 1। यसपछि चाहिँ हामीले एउटा ब्रोडकास्ट म्यासेज पठाउँछौँ अर्को कोडलाई चाहिँ। हामी अझ यसमा निकै कोडहरू लाग्छ। सो हामीले स्टार्ट स्पनिङ भनेर है, SPAWNING, SPAWNING spawning, जन्मिनु क्या, फेरि जन्मिनु के। सो अर्कोमा हाम्रो के, अर्को हाम्रो कोड लेखौँ है, when green flag click, job flag click हुन्छ त्यसपछि चाहिँ हामी यो चाहिँ किन सर भन्दाखेरि हामीले ब्यालुनको स्पिड गरिरहेको छौँ क्या, कतिको ब्यालुनको स्पिड चाहियो भनेर। सो हामी कन्ट्रोल्समा जाने, कन्ट्रोल्समा गएर फरेभर लुप लिएर आउने, फरेभर लुपमा ल्याएर वेट गराउने। वेट कति गराउने भन्दाखेरि 6 second, 6 second, sorry 6 second wait गराउने भएन त, ल 6 सेकेन्ड वेट गराउने। त्यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामी ब्यालुनको स्पिड चेन्ज गर्नु पर्यो। सो ब्यालुनको स्पिडले कतिले चेन्ज गर्ने भन्दाखेरि 0.8ले, अलिक फास्ट। हामीले ब्यालुनको स्पिड 0.8 किन राख्यौँ भन्दाखेरि हामीले फास्टको लागि के कति हामीले अलिक फास्ट चाहिन्छ, हामीले पप गर्नु पऱ्यो। पप भनेको के हो, फुटाउनु। सो हामीले ब्यालुन फुटाउने बेलामा हामीले स्पिड अलि हुन्छ भने अन्त हामीले इन्ट्रेस्टिङ हुन्छ, स्पिड स्पिड टक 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 फुटाउनु पऱ्यो नि त, होइन र। सो यति गरिसकेपछि अब हाम्रो अर्को छ इभेन्ट्समा जाने, इभेन्ट्समा गएर अब यहाँ के लेखेको छ हामीले लास्टमा ब्रोडकास्ट स्टार्ट स्पनिङ भनेर। स्टार्ट जब हामीले यो मेसेज पठाउँछौँ त्यसो रिसिभ गर्नु पऱ्यो नि त। सो when I receive, के रिसिभ गर्नु पर्यो त, स्टार्ट स्पनिङ। जब मैले स्टार्ट स्पनिङ मेसेज रिसिभ गरेँ त्यसपछि चाहिँ मैले के के गर्नु पऱ्यो भन्दाखेरि कन्ट्रोलमा जाने अनि फरेभर लुप लिएर आउने। फरेभर लुपभित्र हामीले कन्डिसन्सहरू एप्लाई गर्नुपर्ने हुन्छ। कुन कन्डिसन भन्दाखेरि if then एल्सको लुपहरू लाउनु पर्ने हुन्छ है। इफ देनमा के लाउने भन्दाखेरि भन्नुभयो भने हामीले भेरिएबल्समा गएर, ए भेरिएबल्समा हामीले एउटा अपरेटरमा गएर एउटा कन्डिसन लाउनु पर्ने हुन्छ है। सुरुमा इक्वल्स टु 1, 1 त के को गेम रनिङ, जब गेम रनिङको हाम्रो कन्डिसन 1 हुन जान्छ होइन, हाम्रो जब गेम स्टार्ट हुन्छ त्यसपछि चाहिँ के हुन्छ, if game running equals to 1, जब 1 हुन्छ भने होइन हाम्रो गेम रन हुन जान्छ के। सो हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले एउटा वेट लाउनु पर्यो। वेट कन्ट्रोलमा गएर वेट लाउने, यसको भित्र वेट कति त भन्दाखेरि हामी ऱ्यान्डम नम्बर सेट गर्छौँ। ऱ्यान्डम कति भन्दाखेरि सबैभन्दा 0.4, अर्को चाहिँ हामीले 0.9 सेकेन्ड, 0.4 to 0.9 सेकेन्डसम्म वेट गराउनु पऱ्यो। एउटा ऱ्यान्डम बिचको कतै पनि एउटा ऱ्यान्डम नम्बर चुज गरेर यति यति सेकेन्डसम्म आउँछ ब्यालुन पपअप हुन्छ भनेर है त। अनि अब के गर्नु पऱ्यो भन्दाखेरि हामीले कन्ट्रोलमा जाने अनि क्लोन बनाउने क्या, create clone of balloon, create clone of myself, create clone of balloon। हामीसँग ब्यालुन छ त्यसैले सो हामी ब्यालुनको कोड आउँछ। त्यसमा नभए एल्स हामीले खालि वेट गराउनु पऱ्यो, एल्स वेट। सो वेटको लागि हामीले कहाँ जाने भन्दाखेरि कन्ट्रोलमा जाने अनि वेट कति गराउने भन्दाखेरि 0.1 second wait गराउने, 0.1 सेकेन्ड वेट गराउने। सो यो भयो हाम्रो के भन्दाखेरि ब्यालुनको क्लोन है। ब्यालुनको स्टार्ट जब मेसेज पठाउँछ त्यसपछि एउटा फरेभर लुपभित्र if else condition use हुन्छ। If game running equals to 1, job game run start हुन जान्छ त्यसपछि चाहिँ वेट कति भन्दाखेरि एउटा ऱ्यान्डम नम्बरमा वेट हुन्छ, जस्तै 0.4 to 0.9 सेकेन्डसम्म। त्यसपछि चाहिँ के हुन्छ भन्दा क्रिएट क्लोन, क्लोन बन्न जान्छ। बनिसकेपछि एल्स वेट 0.1 सेकेन्ड नभए हाम्रो के हुन्छ भन्दाखेरि वेट हुन्छ 0.1 सेकेन्डसम्म। सो यसरी नै गरेर हामीले यसलाई डुप्लिकेट गर्ने, डुप्लिकेट ल्याएर अनि कति हामीले अब स्टारको कोड हाल्न गइरहेको छौँ क्या। सो स्टारको लागि 5 to 10। Sir अनि हामीले ब्यालुन पप गेममा त तपाईँहरूले सोच्नुहुन्छ सर ब्यालुन पप गेममा स्टार के गर्ने, स्टारले फुटाउने हो? होइन, स्टारले लाइफ दिने हो के। हामी जस्तै यो स्टार हामी ब्यालुन पप गर्दाखेरि हाम्रो त अब कुनै कुनै छुट्छ नि त, प्रायः धेरै छुटिरहेको हुन्छ स्पिड बढायो भने। सो हामीले स्टार क्लिक गऱ्यो भने हाम्रो लाइफ एक्स्ट्रा एड हुन जान्छ के है। सो हामीले के गर्यौँ भन्दाखेरि यसको डुप्लिकेट गऱ्यौँ, डुप्लिकेट गरेर सेम हुन्छ, खालि हामीले ऱ्यान्डम अहिले यसलाई अझै स्टारलाई एकदम ढिलो ढिलो गरी आउनलाई बनाउनु पर्यो। सो क्रिएट क्लोन अफ के को भन्दाखेरि स्टारको क्लोन बनाउने, वेट कति गराउने त भन्दाखेरि 0.1 सेकेन्ड नै वेट गराउने, एल्स नभए है। यति गरिसकेपछि हामीसँग अझै कोड छ, हामीले के अब लास्ट कोडहरू के को बाँकी छ भन्दाखेरि भन्नुहुन्छ भने हामी एउटा साउन्ड हाल्ने। साउन्ड कसरी हाल्ने भन्दाखेरि जब फ्ल्याग क्लिक हुन जान्छ हामीले लुक्स साउन्डमा जाने अनि यसको भल्युम चाहिँ यसको भल्युम एउटा राख्ने, कति भन्दाखेरि 40% राख्ने। So when green flag click set volume to 40%। अनि त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि हामी कन्ट्रोलमा जाने अनि फरेभर लुपमा ल्याउने, अनि फरेभर लुप ल्याइसकेपछि हामी साउन्डमा गएर फेरि play sound until done. So हामी रेकर्ड गर्ने, रेकर्ड गरेर यसलाई क्रस गरेर हामी अपलोड गर्ने, अपलोड साउन्ड गर्ने अनि बिजिएम भनेर छ ओपन गर्ने। हजुरहरूले कहाँबाट पाउनुहुन्छ भन्दाखेरि हजुर डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट गएर डाउनलोड गर्नु होला हजुरहरूले। So when green flag click हामीले भल्युम 40% राख्दैछौँ। सो फरेभरमा साउन्ड बज्छ। यसरी गरेर म साउन्ड फुल गरिदिन्छु, फुलै छ मेरो साउन्ड। ल हजुरहरूले यतिको साउन्ड हाल्न सक्नुभयो। अब अर्कोमा हाम्रो के छ भन्दाखेरि अब यो भइसकेपछि साउन्डहरू त रोक्नु पर्यो नि त। सो हामीले अब गेम ओभरको लागि पनि एउटा बनाउनु पर्यो कि। सो त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि इमेजमा जाने, when I receive भनेर, when I receive के त गेम ओभर। जब मैले गेम ओभर रिसिभ गर्छु, गेम ओभर हामीले अर्को ब्यालुनको स्प्राइटहरूमा पनि कोडहरू हाल्छौँ नि त, हो त्यति बेला हामीले यो गेम ओभर भनेर पनि हाल्छौँ कि। So when I receive game over, जब मैले रिसिभ गर्छु अनि के हुनु पर्यो भन्दा स्टप हुनु पर्यो क्या। स्टप अल कहाँ गयो, स्टप अल खोजौँ। ल स्टप अललाई लिएर आउने, अलको साटो हामी other script in sprite, हामीले अरू अरू स्क्रिप्टहरू रोक्नु पर्यो। सो ल यति चाहिँ हाम्रो भयो के भन्छ हाम्रो स्टेजको ब्याकड्रपको कोडहरू। हामीले फर्स्टमा यो गऱ्यौँ, त्यसपछि यो, हामीले फर्स्टमा यो, सेकेन्डमा यो, थर्डमा हामीले यो गऱ्यौँ, त्यसमा फोर्थमा हामीले यो कोड हाल्यौँ, फिफ्थमा हामीले यो कोड हाल्यौँ, त्यसपछि सिक्समा हामीले यो कोड हाल्यौँ। सो अब हाम्रो कुन आउँछ भन्दाखेरि ब्यालुन कोड आउँछ। सो ब्यालुन कोडको लागि हामीले पार्ट 3मा हामीले हेर्न जान्छौँ। So thank you so much everyone.